हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश विसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। भेनेजुएला प्रकरणमा अध्यक्ष प्रचण्डको विज्ञप्ति नेकपा सचिवालय बैठकबाट अनुमोदन। पार्टी एकीकरण सम्बन्धी प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा सरकार विरुद्ध देशभर प्रदर्शन, सरकार नै भ्रष्टाचारी र तस्करको संरक्षणमा लागेको नेताहरूको आरोप।
प्लास्टिकको ट्याङ्करमा दुध खरिद बिक्री गर्ने माथि कडा कारवाही गर्ने सरकारको चेतावनी। मानव स्वास्थ्यको ख्याल गर्न व्यवसायीलाई आग्रह।
स्वदेश फर्किएको नेपाली क्रिकेट टोलीको विमानस्थलमा भव्य स्वागत, ऐतिहासिक जित हासिल गरेको टोलीलाई सरकारले विशेष सम्मान गर्ने।
र बेलायत, फ्रान्स लगायत युरोपेली राष्ट्रहरूद्वारा विपक्षी नेता गुआइडोलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपतिको मान्यता। ईयूले आन्तरिक मामिलामा हस्तक्षेप गरेको रुसको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका तल्ला कमिटी एकीकरणका लागि गठन गरेको कार्यदललाई प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। नेकपा सचिवालय बैठकले मंगलबार प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको हो। बैठकले भेनेजुएला प्रकरणमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले जारी गरेको विज्ञप्तिलाई अनुमोदन समेत गरेको छ। सोमबार बसेको पार्टी सचिवालय बैठकले भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपको विरोध गर्दै नागरिकले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण समाधान गर्नुपर्छ भन्ने पार्टीको अड्यान दोहोर्याएको हो।
हाम्रो पार्टी हरेक देशको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई सम्मान गर्दछ। कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र कुनै पनि देशमा कुनै पनि प्रकारको समस्या पैदा भएमा त्यस देशका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट समाधान गर्नुपर्दछ भन्ने मान्यता राख्दछ।
बैठकले पार्टीले निकालेको विज्ञप्तिका बारेमा अनावश्यक आलोचना गर्नुको औचित्य नभएको समेत ठहर गरेको छ। नेकपाले गठन गरेको कार्यदलले तयार पारेको राजनीतिक प्रतिवेदन चाँडै नै प्रकाशित गरेर कार्यकर्ता माझ पुर्याउने निर्णय पनि बैठकले गरेको छ। नेपालका दुई ठूला राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी र नेपाली कंग्रेसबीच भेनेजुएला प्रकरणबारे मत बाझिएको छ। सत्तारूढ नेकपा कुनै पनि देशमा भएको बाह्य हस्तक्षेपको विरुद्ध बोल्ने अडानमा छ भने प्रतिपक्षी कंग्रेसले अमेरिका विरुद्धको टिप्पणी उचित नहुने निष्कर्ष निकालेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबीच भेनेजुएला प्रकरणका विषयमा मतभेद देखिएको छ। गत शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विज्ञप्ति मार्फत अमेरिकाले भेनेजुएलामाथि गरेको साम्राज्यवादी हस्तक्षेप स्वीकार्य नहुने बताएपछि दुई दलबीच मत भिन्नता बढेको हो, जसमा नेकपाले भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपको विरोध गर्दै नागरिकले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण ढङ्गबाट समस्याको समाधान खोज्न पाउनुपर्छ भन्ने अडान दोहोर्याएको हो।
कुनै पनि देशको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप हुन नहुने र कुनै पनि देशमा कुनै पनि प्रकारको समस्या पैदा भएमा त्यस देशका जनताले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण बाटोबाट समाधान गर्नुपर्दछ भन्ने मान्यता राख्दछ।
विदेशी मान्यता पाएपछि दोस्रो सिरिज।
नेकपाले विज्ञप्ति मार्फत दिएको अभिव्यक्तिमाथि नेपाली कंग्रेसले भने चिन्ता प्रकट गरेको छ। विज्ञप्ति संवेदनहीन, अपरिपक्व र नेपालको राष्ट्रिय हित विपरीत भएको भन्दै आइतबार बसेको कंग्रेस संसदीय दलको बैठकले आपत्ति जनाएको हो। नेपालको आर्थिक विकासका लागि अमेरिकाले झन्डै 65 वर्षदेखि आर्थिक सहयोग पुर्याउँदै आएको भन्दै साना मुलुकले ठूला देशका कदम विरुद्ध बोल्नु आवश्यक नरहेको निष्कर्ष निकालेको हो।
नेपालमा भएको साम्यवादी सरकार राष्ट्रिय स्वार्थहरू सबै बिर्सेर अमेरिका जस्तो लामो मित्रता भएको भरपर्दो मित्र जसले हाम्रो विकासको काममा 65 वर्षभन्दा लामो समयदेखि सहयोग पुर्याएको छ, अहिले पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको कम्प्याक्ट ग्रान्ट जो हाम्रो विद्युत प्रसारण लाइन विस्तारका लागि महत्त्वपूर्ण छ, यत्रो भरपर्दो मित्र राष्ट्र जसको भोलि पनि हामीलाई आवश्यकता हुन्छ, भरपर्दो मित्रलाई चिडाउने काम गर्नु मैले अघि नै भने असंवेदनशील, अपरिपक्व र राष्ट्रहित विपरीत छ।
नेकपाले कुनै पनि देशको बाह्य हस्तक्षेप विरुद्ध आवाज उठाउने दोहोर्याउँदा नेपाली कंग्रेस भने नेकपाको कदम गलत भएको टिप्पणी गरिरहेको छ। दुई पार्टीको मतान्तर र अमेरिका विरुद्धको विज्ञप्ति नेपाल जस्तो साना देशको लागि दुखद त हुँदैन भन्ने कतिपयको टिप्पणी छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गरेको छ। वाइट बडी विमान खरिद प्रकरण, चिकित्सा शिक्षा विधेयक, निर्मला पन्त हत्याको दोषीलाई कारबाही गर्नुपर्ने लगायतका माग राखेर कंग्रेसले प्रदर्शन गरेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेकपा नेतृत्वको सरकार विरुद्ध मुलुकभर प्रदर्शन गरेको छ। देशैभर भएको विरोध कार्यक्रममा व्हाइट बडी प्रकरणका भ्रष्टाचारीहरूलाई कारबाही, निर्मला पन्तका बलात्कारी र हत्यारालाई कारबाही र 33 किलो सुन काण्डका गिरोहलाई कारबाहीको माग गर्दै मुलुकभर शक्ति प्रदर्शन गरेको हो। वर्तमान सरकार आफै भ्रष्टाचार र झुटको खेती गर्न थालेको भन्दै कांग्रेसका नेता कार्यकर्ताले कार्टुन चित्र र प्लेकार्ड सहित सरकारको चर्को विरोध गरेका छन्। तनहुँको प्रदर्शनमा पुगेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको मनपरी तन्त्रलाई कांग्रेसले सहन नसक्ने बताउनु भएको छ।
प्रदर्शनबाट के प्रष्ट भएको छ भने सरकारले जुन मनपरी तन्त्र चलाउन खोजेको छ त्यो मनपरी तन्त्रलाई नेपाली कांग्रेसले कुनै पनि हालतमा अगाडि बढ्न दिने छैन, छुट दिने छैन र त्यसलाई सहने छैन। अहिलेको सरकार सम्पूर्ण रूपले असफल भइसकेको छ।
दुई तिहाईको सरकारले जनतालाई झुक्क्याउने, भ्रममा पार्ने र अल्मल्याउने गरेको कांग्रेसको भनाइ छ। चितवन पुगेका प्रवक्ता विश्वप्रकाश शर्माले सरकारसँग प्रष्ट भिजन समेत नभएको बताउनु भएको छ।
रेल बनाइदिनुहोस्, तपाईँलाई धन्यवाद दिन्छौँ। जापान रेल नाम राखिदिउँला यसको भनौँला, चीन रेल राखौँ भनिदिउँला, गिफ्ट प्रोजेक्ट भनौँला, तिम्रो उपहारको लागि धन्यवाद भनौँला, भाडा उठाएर लैजाऊ 25 वर्षसम्म भनेर पनि भनौँला। तर नेपाल देशले आफै लगानी गर्नतर्फ लाग्ने कुरो एउटा गरिब राष्ट्रको लागि अहिले तत्काल सम्भव हुँदैन। अरबौँ खरबौँ रुपियाँको लगानी सम्भव हुँदैन। र होसियार, रेल बनाउने नाममा, रेल लिने नाममा कसैले हामीलाई खरबौँ डलरको ऋण दिन्छ भने ऋण पनि लिने कुरो गलत हुन्छ।
कांग्रेसका नेता कार्यकर्ताहरूले भने सरकारले दम्ब जारी राखे सडकबाटै सरकार ढल्ने चेतावनी समेत दिएका छन्। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।
सर्वोच्च अदालतको नेतृत्व सम्हाले लगत्तै न्यायिक विचलनदेखि इजलास सपिङसम्मलाई रोक्ने प्रयास थाल्नुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले नक्कली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूको मुद्दाको पेशी आफ्नै इजलासमा तोक्नु भएको छ। यसअघिका प्रधान न्यायाधीश ओमप्रकाश मिश्रले ती मुद्दाका लागि दीपकराज जोशी सहितको संयुक्त इजलास गठन गर्नुभएको थियो। करिब 6 अर्ब रुपैयाँको राजस्व विवाद मुद्दामा प्रधान न्यायाधीश राणाले चासो दिँदै आफ्नै इजलासमा पेशी तोक्नु भएको हो। बिदामा रहनुभएका न्यायाधीश जोशीलाई पेशी नदिने निर्णय गरेपछि नक्कली भ्याट बिल प्रकरणको मुद्दा नयाँ न्यायाधीशको इजलासमा तोकिनुपर्ने भएको थियो। राणाले आफू र सपना प्रधान मल्लको पूर्ण इजलासमा पेशी राखेर अन्तिम सुनवाई थाल्नु भएको छ। आन्तरिक राजस्व विभागले करिब एक वर्ष लगाएर गरेको अनुसन्धानले झुट्टा एवं नक्कली भ्याट बीजक बनाई करिब 120 कम्पनीले 6 अर्ब रुपैयाँभन्दा बढीको कर छली गरेको तथ्य 2068 सालमा सार्वजनिक गरेको थियो। उक्त प्रकरणका मुद्दाहरू हाल पनि विचाराधीन मुद्दाको रूपमा सर्वोच्चमा छन्।
काठमाडौँ महानगरपालिकाले रातको समयमा नगरभित्रका सबै सडकलाई उज्यालो बनाउने अभियान सुरु गरेको छ। मेयर उज्यालो कार्यक्रम अन्तर्गत महानगरभित्रका सबै सडक झिलिमिली बनाउने उद्देश्यसहित सडक बत्ती जडान गर्न लागेको हो।
काठमाडौँ महानगरपालिकाले रातको समयमा महानगरभित्रका सबै सडक उज्यालो बनाउने तयारी गर्दै 8000 सडक बत्ती जडान थालेको छ। 32वटै वडाको तथ्याङ्क सङ्कलन गरी विद्युतीय बत्ती जडान थालेको हो। महानगरलाई अँध्यारो मुक्त बनाउन चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत मेयर उज्यालो कार्यक्रम अन्तर्गत 5 करोड रुपैयाँ बजेट छुट्याइएको छ।
हाम्रो चाहिँ त्यही हो, सङ्ख्यामा 15,000 बत्ती माग भएको छ। 15,000 माग भएकोमा 32 वटामै त्यो माग भएको छ र हामी चाहिँ अहिले चाहिँ 1103वटा, 1103वटा हामीले जडान गरिसकेका छौँ।
हामीले यो आर्थिक वर्षभित्र चाहिँ हामी सकाउँछौँ होइन। अब यसको बजेटको भन्दाखेरि हामीसँग 5 करोड यसमा छुट्याएको छौँ। यो चाहिँ हाम्रो यो आर्थिक वर्षभित्र हामी सबै बत्तीहरू माग बमोजिम बत्तीहरू बजेटभित्र रहेर हामी काम गर्छौँ।
मुख्य मुख्य सडक, चोक, गल्ली लगायत आवश्यक स्थानमा बत्ती जडान गर्ने महानगरको योजना छ। बत्ती जडानका लागि महानगरपालिकाले धार्मिक र व्यावसायिक क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेको छ। सबै वडाका सडकमा गरी 8000 बत्ती जडान गर्ने योजना रहेको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले जानकारी दिनुभयो।
32 वटा हाम्रो महानगर उज्यालो पार्ने कार्यक्रम हो। हाम्रो चाहिँ माग भनेको अहिले 32 वटाबाट यो चाहिँ बत्ती माग भएको 15,000 माग भइआएको छ। टोल टोललाई उज्यालो पार्ने होइन, मेयर उज्यालो भनेको टोल टोललाई उज्यालो पार्ने, सिँगै महानगरलाई हामीले उज्यालो बनाउने कार्यक्रम हो। कमसेकम हाम्रो उज्यालो भनेको 1 किलोमिटर परसम्म पनि मान्छेको अनुहार देखोस्, किन भन्दा यो तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ।
राजधानीका धेरै सडकमा सोलर प्यानल जडान गरेर सडकलाई उज्यालो बनाउने प्रयास नभएको होइन। करोडौं रकम खर्च गरेर महानगरपालिकाभित्र हजारौं बत्ती जडान गरिएका छन्, तर समयमा मर्मत नहुँदा अधिकांश बत्ती बल्दैनन्। आवश्यकता र ठाउँ अनुसार 24 देखि 50 वाटका बत्ती जडान गर्ने योजना महानगरपालिकाको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
नेपालकै जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले केही महिना अघिसम्म ट्रान्सक्रिप्ट वितरणमा ढिलाइ गरिरहेको थियो। यसबाट विद्यार्थीलाई समस्या भएपछि अहिले 10 दिनमै ट्रान्सक्रिप्ट प्राप्त गर्न सकिने भएको छ।
विश्वविद्यालय शिक्षाको लागि ट्रान्सक्रिप्ट नभई हुँदैन, तर केही महिना अघिसम्म त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बीएड शाखामा ट्रान्सक्रिप्ट लिन आउनेको लामै लाइन लाग्ने गर्दथ्यो। ट्रान्सक्रिप्ट वितरणमा ढिलाइप्रति चौतर्फी आलोचना हुन थालेपछि ट्रान्सक्रिप्ट वितरण प्रक्रिया छिटो बनाइएको विश्वविद्यालयले जनाएको छ।
मार्कसिटमा एउटा नाम हुन्छ, प्रवेशपत्रमा अर्को नाम हुन्छ, फर्म भर्ने बेलामा अर्कै नाम भरिदिएको कारणले गर्दा अब त्यो घुमिरहेको छ, किनभने नाम त एउटै कुनै होला होइन, र त्यो रेजिस्ट्रेसन मिलेन, नाम सही भएन भने समस्या हुने रहेछ। वेबसाइट त मैले पनि यहाँ युज गरेको छैन, मैले एप्रुभ गर्छु, TUMIS भनेर हाम्रो एउटा ऊ छ होइन, त्यो सिस्टममा यहाँ विभिन्न कोडहरू दिएको छ, जस्तै एउटाले एप्रुभ गर्ने, एउटाले त्यहाँ प्र्याक्टिकल मार्क्स सच्याइदिने, एउटाले टिचिङ प्र्याक्टिस सच्याइदिने सिस्टम छ हाम्रो।
विद्यार्थीको सबै प्रक्रिया र कागजपत्र मिलेको खण्डमा अनलाइन फारम भर्ने विद्यार्थीको एकै दिनमा समेत ट्रान्सक्रिप्ट दिने गरेको विश्वविद्यालयको दावी छ। अनलाइन प्रणाली भित्र्याइएको केही समय मात्र भएको छ, तर अधिकांश विद्यार्थीहरूले अझै पनि लिखित फारम भरेर ट्रान्सक्रिप्ट लिइरहेका छन्।
अब 10 दिन जति लाग्छ। प्रोसेस त अब त्यही, अब त्यो कलेजहरू त्यो मार्कसिटहरू लिएर आउने, आफूले कुन लेभल पढायो, अब तपाईँले बिबिएस पढ्नु भएको छ कि बिएड पढ्नु भएको छ कि के पढ्नु भएको छ, त्यो मार्कसिटहरू लिएर आउने। अनि त्यसपछि तपाईँको अनि त्यो भोचर भर्ने, ब्याङ्क भोचर भर्ने, अनि एउटा फर्म दिन्छ, अनि सोधपुछ कक्षबाट त्यो फर्म भर्ने। अब सबै यतै लाइन लागिरहनु भएको छ, यत्रो भिड छ, ब्याङ्कमा भोचर भर्ने त्यत्रो भिड छ, यतातिर यत्रो भिड छ, अनलाइनमा त सबै गर्थ्यो होला सायद, खै अब थाहा छैन त्यसको बारेमा।
अनलाइन फारम भरेको 24 घण्टामा ट्रान्सक्रिप्ट दिने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले निर्णय गरेको छ। तर त्रिभुवन विश्वविद्यालयको यो निर्णय कार्यान्वयनमा आए तापनि विद्यार्थीहरू भने कार्यान्वयनमा आएको मान्न तयार छैनन्। विगतमा प्रशासनबाट केही कमजोरी भएको दावी गर्ने त्रिभुवन विश्वविद्यालय विद्यार्थीहरूले पनि प्रक्रिया पूरा नगरेकाले वितरणमा समस्या आएको बताउँदै आएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, बल्खु।
प्रदेश 5 को प्रदेशसभाको पहिलो बैठक बसेको एक वर्ष बितेको छ। सरकारले बुटवललाई अस्थायी राजधानी तोकेपछि प्रदेश 5 का 87 प्रदेशसभा सदस्यले गत वर्षको पुस 27मा बुटवल उद्योग वाणिज्य सङ्घको सभा हलमा शपथ लिएका थिए। एक वर्षको उपलक्ष्यमा प्रदेशसभाले स्थापना दिवस समेत मनाएको छ।
प्रदेशसभा स्थापना भएको एक वर्ष बितिसक्दा समेत प्रदेश नम्बर 5 को प्रदेशसभाले प्रदेशको नामाकरण र स्थायी राजधानी दिन सकेको छैन। एक वर्षको अवधिमा 36वटा बैठक बसेको प्रदेशसभाले जम्मा 16वटा कानून निर्माण गरेको छ। प्रदेशको अहिले तेस्रो अर्थात् विधेयक अधिवेशन चलिरहेको छ। प्रदेशसभाको पहिलो अधिवेशनबाट 8 र दोस्रोबाट 7 र तेस्रोबाट एउटा कानून निर्माण गरी प्रमाणीकरण भइसकेका छन्। प्रदेशसभा स्थापना दिवसको अवसरमा प्रदेश प्रमुख उमाकान्त झाले पूर्वाधार जनशक्ति अभावको बावजुद प्रदेशसभाले गरेको कार्यको मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। यो एक वर्षको अवधि भौतिक पूर्वाधारको व्यवस्थापन कर्मचारीको अभावका बीच पनि सफल भएको महसुस सत्ता पक्षले गरेको छ।
अहिले पनि प्रदेश सभाका विषयगत समितिहरूले अलग अलग बैठक आयोजना गर्न सक्ने अवस्थाको स्थिति हामीले सिर्जना गर्न सकेका छैनौँ। एउटै बैठक कक्षमा सबै विषयगत समितिका बैठकहरू बस्नुपर्ने अवस्था छ र त्यसको संयोजन गर्नका लागि कर्मचारीको पनि कमी छ। यो अवस्थाका बीचमा हामीले जे काम गरेका छौँ त्यो उपलब्धिपूर्ण छ भन्ने मलाई लाग्छ।
प्रदेशको स्थितिपत्र, नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2074-75 को बजेट, 2075-76 को बजेट पास गरेको थियो। तर प्रतिपक्ष दलले भने सरकारले 16वटा विधेयक बनाउनु बाहेक अन्य कुनै पनि काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्।
र साथीहरू, अब विकास निर्माण त अब पहिले त केन्द्रीय सरकारबाट कर्मचारीहरूको नै यहाँ समायोजन गर्ने भन्दै महिनौ लागिसक्यो। अब सायद चाहिँ केही आइसकेका छन् होला, आउँदैछन् होला। तर कता कता चाहिँ फेरि यो असारे विकास जस्तो त यहाँ पनि हुने होइन भन्ने चाहिँ त्यो शङ्का छ।
प्रदेश सरकारको एक वर्ष त्यति सुखद भने बन्न सकेन। प्रदेश सभाले 8 करोड रुपैयाँका 14वटा गाडी खरिद गरेको छ। ती गाडीमा अनियमितता भएको आशंकामा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। प्रदेशसभालाई पहिलो वर्षमै भ्रष्टाचारको दाग लागेर छानबिनको प्रक्रिया अगाडि बढेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयले आन्तरिक प्रयोजनका लागि विद्यार्थीबाट आवश्यकताभन्दा बढी शुल्क असुल्ने गरेको पाइएको छ। विश्वविद्यालयले समकक्षताको प्रमाणपत्रका नाममा लिएको शुल्क आन्तरिक प्रयोजनमा खर्च गर्ने गरेको पाइएको हो।
त्रिभुवन विश्वविद्यालयको रेक्टरको कार्यालयमा दैनिक 20 देखि 60 जना विद्यार्थी समकक्षताको प्रमाणपत्रका लागि आउने गर्दछन्। स्नातक र स्नातकोत्तर तहको प्रमाणपत्रका लागि प्रति विद्यार्थी 1000 रुपैयाँ शुल्क लिइन्छ। शैक्षिक सत्रपछिको पहिलो प्रमाणपत्र लिने विद्यार्थीले भने 4000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। 2073 सालसम्म यही शुल्क क्रमशः 500 र 2000 थियो। किन एकाएक दोब्बर बनाइयो त शुल्क?
करिब 3 वर्ष पहिला यो प्रोसेसिङ चार्ज कम थियो, झन्डै आधा 50% कम थियो। पछि चाहिँ अफिस लसमा जान थाल्यो। अब दुवैतिर भत्ताहरू दिँदा, खाजा दिँदा होइन, त्यस कारणले एउटा कमिटी बनाइयो, अब यसको सोलुसन के होला। अनि त्यो कमिटीको राय हिसाबले, दिएको रायको हिसाबले चाहिँ नि त्यो इक्विभ्यालेन्सको चार्ज चाहिँ नि बढाउन गयो।
त्रिवी पदाधिकारीको यो भनाइलाई नै आधार मान्ने हो भने विद्यार्थीबाट लिएको वार्षिक 2 लाखभन्दा बढी शुल्क खाजा र भत्तामा खर्च हुने गरेको देखिन्छ, जुन शुल्क विद्यार्थीले जानी नजानी वा बाध्यतामै बुझाइरहेका छन्।
सुनेअनुसार पहिला 500 लिन्थ्यो भने अहिले 1000 भनेको अलिक डबल गरेको अलिक अनइथिकलै लाग्यो मलाई चाहिँ। त्यही भएर अब यो कुरा चाहिँ अलिक चित्त बुझेन, किनभने खासै काम पनि होइन, जस्ट सिग्नेचरहरू त्यही हो जस्तो लाग्यो, म्यान पावर त्यति लाग्ने कुरा पनि होइन। त्यही भएर 1000 अलिक अनइथिकलै लाग्यो मलाई चाहिँ।
नेपालभित्रकै अन्य विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीले समेत त्रिवीको समकक्षताको प्रमाणपत्र लिनुपर्ने बाध्यकारी व्यवस्था आफैमा बहसको विषय हो। त्यसमाथि पनि कार्यालयको प्रक्रियागत खर्च समेत विद्यार्थीकै काँधमा थोपरिनु कतिसम्म न्यायसंगत छ? यो कुरामा सरकार गम्भीर हुनु जरुरी देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
ललितपुर महानगरपालिकाले नगर भित्रको पानीको मुहान र पोखरी संरक्षणको कामलाई तीव्रता दिने योजना अघि सारेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनले आफूले कार्यभार सम्हालेको 18 महिनापछि नगरभित्रको पानीको मुहान र पोखरीको संरक्षण अभियानलाई तीव्रता दिने योजना सार्वजनिक गर्नुभएको हो।
सोमबार ललितपुरमा आयोजित कार्यक्रममा मेयर महर्जनले नगरभित्रको पानीको मुहान र पोखरी संरक्षणको कामलाई तीव्रता दिने बताउनुभयो। मेयर महर्जनले गाबहाल स्थित पूर्णचण्डी पोखरीको निर्माण कार्य एक वर्षभित्र पूरा गरिसक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसका लागि महानगरपालिकाले 1 करोड 58 लाख बजेटको व्यवस्था गरिसकेको पनि जानकारी दिनुभयो।
महानगरपालिकामा आइपुगेको 18 महिना भयो, 18-19 महिना भयो र यो दौरानमा चाहिँ हामीले खासै केही गर्न सकेका छैनौँ। तर यो वर्ष हामीले खतिमा पनि पूर्णचण्डी पोखरीलाई हामी रिभाइभ गर्दैछौँ। पूर्णचण्डी पोखरीको निमित्त हाम्रो अध्ययन सिद्धिसक्यो। त्यसको निमित्त चाहिने 1 करोड 57-58 लाख रुपियाँको बजेटको व्यवस्थापन हामीले गरिसकेका छौँ।
मेयर महर्जनले ललितपुर महानगरपालिकाभित्रका सबै पानीको मुहान र पोखरीको संरक्षणका लागि अध्ययनको काम सुरु गरिएको जानकारी पनि दिनुभयो।
अब आर्थिक समाचार। सरकारले प्लास्टिकको ट्याङ्करमा दुध खरिद बिक्री गर्नेमाथि कडा कारबाही गर्ने भएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्लास्टिकको ट्याङ्करमा दुध खरिद बिक्री गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी दिएको हो। आज भक्तपुरको जगातीमा दुधको ट्याङ्करहरूको अनुगमन गरेको विभागले त्यहाँ पनि प्लास्टिकको ट्याङ्कर प्रयोग गरी दुध आयात गरिएको पाइएपछि अब त्यसो नगर्न सचेत गराइएको छ। विभागको निर्देशिका विपरीत प्लास्टिकको ट्याङ्करमा दुध ल्याएको पाइएपछि त्यस्तो काम गर्नेमाथि कडा कारबाही गर्ने चेतावनी दिइएको विभागका खाद्य अनुसन्धान अधिकृत ईश्वर सुवेदीले जानकारी दिनुभयो।
प्लास्टिकको ट्याङ्कीमा चाहिँ दुध ल्याएको हामीले पायौँ, जुन चाहिँ अब हामीले खाद्य प्रविधि गुणवत्ता विभागले एउटा निश्चित समय दिएको छ र त्यो समयभित्र पनि उहाँहरूले प्लास्टिकको ट्याङ्कीमा दुध ल्याउनु भयो भने चाहिँ हामीले स्थगित रूपमा नै उहाँहरूलाई मुचुल्का तयार पारेर दुधलाई नष्ट गर्नेछौँ, दुधलाई हामी चाहिँ कारवाही गर्नेछौँ, मुद्दा चलाउनेछौँ। निर्देशिका विपरीत यदि कसैले काम कारवाही गर्छ भने चाहिँ र उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्छ भने चाहिँ उहाँहरूलाई हामी कारवाही गर्नेछौँ।
विभागले मानव स्वास्थ्य प्रतिकूल हुने भएकाले प्लास्टिकको ट्याङ्करमा दुध बोक्न नहुने निर्देशिका जारी गरेको छ। तर जगाती चेकपोस्टमा सोमबार गरिएको अनुगमनमा प्लास्टिकको ट्याङ्करमा पनि दुध ल्याइएको पाइएपछि विभागले कडा कारबाही गर्ने चेतावनी दिएको हो। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। युएई विरुद्धको एक दिवसीय र 2020 सिरिजमा ऐतिहासिक जित निकालेको नेपाली क्रिकेट टिमलाई विमानस्थलमा भव्य स्वागत गरिएको छ। ऐतिहासिक सफलता पाएको क्रिकेटरहरूलाई रातो कार्पेट नै बिछ्याइएको थियो।
एक दिवसीय मान्यता पाएपछि दोस्रो सिरिज खेल्न युएई गएको नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। रातो कार्पेट बिछ्याएर नेपाली क्रिकेट टोलीलाई भव्य स्वागत गर्दा विमानस्थलमा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना, खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेप सदस्य सचिव केशव विष्ट तथा उपाध्यक्ष पीताम्बर तिम्सिना सहभागी थिए। एक दिवसीय मान्यता पाएपछिको ऐतिहासिक जितको खुसियाली साट्न सयौंको संख्यामा क्रिकेट समर्थक विमानस्थल पुगेका थिए। एक दिवसीय र T20 series जितेर नेपाल फर्किएको क्रिकेट टिमलाई स्वागत गर्न विमानस्थलमा उपस्थित भएका समर्थकको भिड हेर्न लायक थियो। कति बेला नेपाली क्रिकेट र खेलाडीको गुणगान गाउने समर्थक कति बेला भने नेपाली क्रिकेटको दुरावस्थाप्रति पनि चिन्तित देखिन्थे। क्रिकेटको माउ संस्था क्यान निलम्बनमा रहेको समयमा नेपाली क्रिकेटले पाएको सफलतामा समर्थकको खुसियाली थामिन सक्नु थियो। नेपाली क्रिकेटमा खासै चासो नदेखाउने राखेप र क्रिकेट समाधानमा उदेक देखिएको सरकारका मन्त्री नै क्रिकेट टोलीको स्वागतमा विमानस्थल पुग्नुले क्रिकेटले आफ्नो गति यही गतिमा नै बढाउला कि भन्ने आशा पलाएको छ।
क्रिकेटको माउ संस्था क्यान नभएको अवस्थामा पनि नेपाली क्रिकेट टिमले युएईमा भएको एक दिवसीय र T20 दुवै सिरिज क्लिन स्विप गरेको छ। यो अवस्थामा नेपाली क्रिकेट टिमको विमानस्थलमा भव्य स्वागत गरिएको छ। यो स्वागतले पनि देखाउँछ कि नेपाली क्रिकेटको क्रेज कति छ भनेर। यसलाई माथि उकास्नको लागि सरकारी पक्षबाट पनि विशेष पहल कदमी हुनुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा दीपक दुलालका साथ लक्ष्मण शर्मा, काठमाडौँ।
राष्ट्रिय खेलकुद परिषद राखेपले क्रिकेट खेलाडीहरूलाई जनही 5 लाख दिन सरकार समक्ष सिफारिस गर्ने भएको छ। युएई विरुद्धको एक दिवसीय र T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेर स्वदेश फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई राखेपले जनही 5 लाख दिन सिफारिस गर्ने भएको हो। त्यस्तै क्रिकेटमा ऐतिहासिक जित हात पारेको टोलीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले जनही 10,000 सहित सम्मान गर्नुभएको छ।
नेपालमा क्रिकेट खेल समर्थक अनि सरकारी निकाय ठ्याक्कै उल्टो अवस्थामा छन्। एकातिर खेलाडी र समर्थक रहँदा सरकार अर्कोतिर रहेको देखिन्छ। सरकारको खेलकुद प्रबन्धनमा देखिएको उदासीनता अनि क्रिकेट खेलाडीको सफलता पछिल्लो वर्ष नेपाली खेल क्षेत्रमा देखिएका घटनाक्रम नै हुन्। माउ संस्था छैन, खेल्न योग्य क्रिकेट मैदान पनि छैन। त्यति मात्र होइन, विगत 2 वर्षदेखि क्रिकेट खेलाडीको पारिश्रमिक पनि छैन। केवल छ त एकपछि अर्को सफलता। यो नेपाली क्रिकेटको यात्रा हो।
जस्तो यो पटक ब्याटिङमा अलिकति सुधार देखियो, 250 भन्दा बढीको स्कोर पनि हामीले गर्न सक्यौँ। यसलाई हामी ब्याटिङमा सुधार भन्न सक्छौँ कि सक्दैनौँ?
होइन, हामीले राम्रो खेलेको छ, not bad, तर अरू हामीले सुधार गर्नुपर्छ होइन। एज अ तिनवटा डिपार्टमेन्टको स्पेसली ब्याटिङमा म भन्छु, फेरि पनि हामीले जितेर आएको छौँ, एज अ खुसी छौँ, सबै कुराहरू भइरहेछ।
खेलाडी खेलेका मात्र छैनन्, खेल जितेका छन् अनि विश्वलाई चकित पार्ने गरी विश्व रेकर्ड पनि राखेका छन्।
एकदम राम्रो भयो, किनभने हामीले दुइटै सिरिज जित्यौँ, पुरै टिम एफर्ट राम्रो थियो पुरै हाम्रो टिमको। So very happy with the team performance. एकदम खुसी लाग्छ त्यो रेकर्ड बनाएर र भेरी ह्याप्पी, त्यही हो, अरू त केही छैन। त्यस्तो हुनाले अब नाम सुने अब सचिन तेन्दुलकर त्यो ग्रेट ग्रेट क्रिकेटरको रेकर्ड तोड्नमा एकदम खुसी नै लाग्यो, त्यो राम्रो नै लाग्यो।
एक दिवसीय सिरिजमा नेपाली खेलाडी रोहितले विश्व क्रिकेटका महान खेलाडी सचिन तेन्दुलकर र शहीद अफ्रिदीको रेकर्ड ब्रेक गर्दा डेब्यू सिरिजमा सन्दीप जोराले पनि T20 क्रिकेटमा अर्को रेकर्ड राखे।
लास्टमा थाहा पाएको थिएँ होइन, पछि म्याच हारेपछि पछि भने थाहा पाएको थिएँ होइन। तर त्योभन्दा नै त्यो दिन म्याच हार्यो होइन, म्याच टिमलाई जिताउन सकेन, त्यहाँनिर दुःख लाग्यो, खुस चाहिँ थिएँ।
देशमा थामी नसक्नु क्रिकेट समर्थक हुँदा पनि खेल्ने ठाउँ र सिरिज आयोजना गर्ने आधिकारिक संस्था नहुँदा क्रिकेट खेल नेपालमा हुन नसकेको देख्दा समर्थकको आक्रोश थामी नसक्नु देखियो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका तल्ला कमिटी एकीकरणका लागि गठन गरेको कार्यदललाई मंगलबार प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। नेकपा सचिवालयको आज बसेको बैठकले तत्काल प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको हो। बैठकले भेनेजुएला प्रकरणमा नेकपा अध्यक्ष पुष्पकमल दाहालले निकालेको विज्ञप्तिलाई अनुमोदन गरेको छ। सोमबार बसेको पार्टी सचिवालय बैठकले भेनेजुएलामा भएको अमेरिकी हस्तक्षेपको विरोध गर्दै नागरिकले स्वतन्त्रतापूर्वक शान्तिपूर्ण समाधान गर्नुपर्छ भन्ने पार्टीको अडान दोहोर्याएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकलाई समृद्ध बनाउन थिङ्क ट्याङ्कको जरुरी रहेको बताउनु भएको छ। उपराष्ट्रपति पुनले जनतालाई सुखी र समृद्ध बनाउन उनीहरूको श्रम र विवेकलाई प्रविधिसँग जोडेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा सुरु गरिएको खबर हब.com अनलाइनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले सूचना प्रविधिको युग सुरु भएको उल्लेख गर्दै त्यसको उचित व्यवस्था नगरेसम्म मुलुकमा विकास निर्माणको कामले गति लिन नसक्ने बताउनुभयो। धितोपत्र बजारमा आज पनि सेयरको मूल्य घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 8.85 बिन्दुले घटेर 1144.27 बिन्दुमा झरेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.81 बिन्दुले घटेर 243.28 बिन्दुमा पुगेको छ। कुल 163 कम्पनीको 12,09,868 किता सेयर 36,43,64,849 मूल्यमा खरिद बिक्री भए। कारोबार रकम समेत आइतबारको तुलनामा आज घटेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले क्रिकेट खेलाडीलाई झन्डै 5 लाख दिन सरकार समक्ष सिफारिस गर्ने भएको छ। युएई विरुद्धको एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला जितेर स्वदेश फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई राखेपले जनही 5 लाख दिन सिफारिस गर्ने भएको हो। त्यस्तै क्रिकेटमा ऐतिहासिक जित हात पारेको टोलीलाई राष्ट्रिय सभा अध्यक्ष गणेश तिमेल सिन्हाले जनही 10,000 सहित सम्मान गर्नुभएको छ। बेलायत, फ्रान्स, जर्मनी, स्पेन लगायतका युरोपियन राष्ट्रहरूले विपक्षी नेता जुआन गुआइडोलाई भेनेजुएलाको अन्तरिम राष्ट्रपतिको मान्यता दिएका छन्। युरोपियन युनियनको भेनेजुएलाका वर्तमान राष्ट्रपति निकोलस मदुरोलाई निर्वाचनको आह्वान गर्न दिएको आइतबारसम्मको समयसीमा सकिए लगत्तै युनियनमा रहेका राष्ट्रहरूले गुआइडोलाई समर्थन गरेको जनाएका हुन्। यसअघि नै अमेरिकाको समर्थन प्राप्त गरेर निर्वाचनमा पराजित भए पनि आफूलाई भेनेजुएलाको राष्ट्रपति घोषणा गरेका विपक्षी नेता गुआइडोलाई युरोपियन युनियनको समर्थनसँगै थप बल पुगेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।